हेलो गाइस, my YouTube च्यानलमा स्वागत छ सबैजनालाई। अनि आज टक्क लगाएर अब सोर सोर तानेर होइन बोल्नु पऱ्यो गाइस, के गर्ने, भ्लग बनाउन निक्लिसकेपछि। आजको बिहान रातिको समयमा मोटरसाइकल चलाउँदा कसरी राइटली सेफ चलाउने, सेफ राइड चलाउने, सेफ भएर चलाउने गाइस। अब बिहानको अहिले भनेपछि 5 बजेको छ होइन, 4:45 बजे म घरबाट निक्लेको, 5 बजेको छ अहिले गाइस होइन। अब रातिको समयमा मोटरसाइकल चलाउँदाखेरि एकदम अलिकति ध्यान दिएर सेफ साथ सेफ ल्यान्डिङका साथ चलाउनु पर्छ। कसरी चलाउने त म सिकाउँछु है त आजको भिडियोमा, भ्लगमा गाइस। Follo me. Zebra crossing आयो, स्लो हानिदिने। जेब्रा क्रसिङ क्रस भइसकेपछि स्पिड बढाइदिने। आफ्नो आँखाले राम्रोसँग नदेखेसम्म, नठम्याएसम्म नदेख्ने स्थानहरूमा स्पिड नकुदाउने रातिको समयमा। आफ्नो आँखाले देख्ने छ, देखेको छ र क्लियर छ बाटो भने अगाडि स्पिड बढाउने। चोक आयो, टर्निङ आयो भनेपछि पहिल्यै गियर घटाएर चाहिँ स्लो गर्ने। रातिको समयमा चलाउँदाखेरि टर्निङमा जोसुकै पनि हिँडिरहेको हुनसक्छ, कुकुर, मान्छे। अनि पहिलो प्रायोरिटी भनेको पैदल यात्रुलाई प्राथमिकता दिनुपर्छ होइन गाइस। अनि अब त्यसमा अझै अरू त पर्छ, एम्बुलेन्स पर्ला, दमकल पर्ला होइन, अब इमर्जेन्सी उसमा हिँड्ने गाडीहरू पर्ला। तर होइन, अब यस्तो सिङ्गल लेनमा चाहिँ उताबाट आएको गाडीले राति चाहिँ ठक्क यताबाट जानेको चाहिँ अब हाम्रो मोटरसाइकलको लाइट त पुग्दैन, गाडीको लाइट भएपछि आँखाले केही पनि देख्दैन। त्यो बेलामा चाहिँ आफूले आफ्नो साइड च्यापेर अलिकति सेफ उसमा चाहिँ नि अलिकति स्लोमा जान पर्छ र क्लियर भइसकेपछि, गाडी क्रस भइसकेपछि, आफ्नो आँखाले क्लियर देखिसकेपछि फर्केर अगाडि बढ्न राम्रो हुन्छ गाइस। अब यस्तो छप्रीहरूले चाहिँ यसरी चलाउँछ, एउटा हातले चलाउँछ अनि कुन कता कुन साइडमा जाने हो थाहा छैन। यस्तोसँग चाहिँ सावधान हुनुपर्छ होइन गाइस। राति मोटरसाइकल चलाउँदाखेरि अलिकति विचार गरेर ध्यान दिएर चलाउनु पर्यो। र बिहान 4:30, 5 बजेको अवस्था यस्तो छ, 5 बजिसकेको छ गाइस। अब अफिस पुग्दाखेरि, म चाहिँ अफिस पुग्दाखेरि उज्यालो हुन्छ गाइस, किनभने मलाई 1 घन्टा लाग्छ होइन, 1 घन्टा 15 मिनट जस्तै लाग्छ, टाढा छ नि त। बिहान 1 घन्टा, बेलुका घर फर्किने बेलामा 1.5 घन्टादेखि 1.75 घन्टा लाग्छ, 1 घन्टा 45 मिनट लाग्छ। जाम हुन्छ, त्यो पनि अझ सर्टकट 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 बाटो छिर्दाखेरि हो, गाह्रो छ त। यहाँ चाहिँ अब थिमी राधे राधे निकोसेरा जाने चाहिँ यहाँबाट राइट हो गाइस, निकोसेरा जाने चाहिँ। त्यहाँ भट्टुवाहरूलाई लाइसेन्स कसले दिन्छ हौ, लाइसेन्स? कमसेकम साइड लाइट त दिनुपर्छ यार। साइड लाइट दिएको भए मैले परै स्लो गर्थेँ होला। यहाँ कुरी त्यो साइड लाइटै नदिकन वात्त बिचमा छिर्छ यार। यहाँ कुरी अब के भन्नु त्यस्तालाई। ल फाइनल्ली गाइस, कालो के छ अगाडि कुकुर हान्दैछ यार, गाडीले हान्ने होला राति। म त्यही त आँखाले देखिनँ, परबाट कालो धुम्म देखेँ, अगाडि आएर हेर्दा कुकुर हानेछ, गाडीले हाने होला गाइस। हाइवेमा अब के गर्ने त, अब बाइक हो भने, बाइकलाई हो भने त्यो चिप्लो हुन्छ, फेरि कुकुर भन्ने जात। हार्दिक श्रद्धाञ्जली। दुर्घटना गरेर हाइवेमा हिँड्दाखेरि सिधा हिँड्दैन, तलतिर माथितिर तलतिर माथितिर बाङ्गो टिङ्गो बाङ्गो टिङ्गो हिँड्छ क्या कुकुर। फेरि हाइवेमा हिँड्दाखेरि कहिले सिधा हिँड्दैन नि। कुकुरप्रति हार्दिक श्रद्धाञ्जली। स्वर्गमा बास होस्, अर्को जन्ममा मान्छे भएर जन्मियोस्, यस पृथ्वीमा आओस् गाइस, मेरो आशिक।
तर कुकुर भन्ने जनावर यति चिप्लो क्या आमामा। म पनि परेको थिएँ, म त यस्तो टर्निङमा होइन, मेरो मुनिको बाइकको मुनिबाट आएर छिरेको छ कुकुर। म साथ पल्ट्याएँ यस्तो हो भाइ। यहाँ चाहिँ अब यो बाटोबाट पनि क्रस भइसक्यो गाइस। राति मोटरसाइकल चलाउँदा चाहिँ अलिकति धेरै कुरामा ध्यान दिनुपर्छ। आफ्नो बाइकको लाइटले, हाम्रो सानो सानो सवारी साधनको लाइट सानो हुन्छ नि त गाइस होइन, यसले मात्र देख्दैन। अनि गाडीहरू ठुलो गाडी ठुलो सवारी साधनको लाइटले त तिरमिरी देखाइहाल्छ। अनि एकदम सेफ। त्यसले त्यहाँ अगाडि हेर्नु है, बाटो क्रस गरिरहेको छ कि जस्तो लागेको थियो। एउटा पागलले हर्न थिचिरहेको छ पछाडिबाट, खै किन बजायो यो अन्धधन्ध हर्न बजाउनेहरूलाई चाहिँ गाला चट्किने गरी हानेर हिँड्दो रहेछ हो। फाइनली 220लाई ओभरटेक गरिदिउँ। नारायण अञ्चलको 32 सर्त रहेछ। अब रङकेर के भन्छ, रातो बलिसक्यो माथि नि। यसो हेर्ने हो, चल्दिने हो, कसले कुरेर बस्छ त्यहाँ। त्यो पनि ढिलो भइरहेको बेला। है है गट्ठा घर बालै थियो। बिहानको 8 बजे कसले ट्राफिक लाइट कुरेर बस्छ हौ कुरे, बाटो खाली छ, आउने कोही छैन गाइस। हिँड्यो हिँड्यो, बालै फिलिम। अब चाहिँ कौशल टार आइपुग्यो गाइस। यो के हो यो? यता पो आइरहेको छ लाइट, कता बालिरहेको यो गाडी? त्यो के हो यो? कहाँबाट कहाँको यो? टिफर पल्टी गर्नु नआएर टिफर बिग्रेछ क्या अरे। ए यस यस यस, अरे बल्ल कुरे रङ साइडमा गाडी रोकेको क्या त्यहाँ, उल्टो लेनमा पल्लो लेनमा हुनुपर्ने जाने ओल्लो लेनमा गाडी रोकेर डिस्टर्ब गरिरहेको छ। यहाँ चाहिँ मामा आइपुग्यो है, मामा आइपुग्यो। अब च्याप समातेर क्र्याप झ्याप बनाउन फेरि 500, 1000, 1500, 1500को चिज हानिदियो नि हुन्छ कुरीलाई। ल ल ल ल ल ल भन्दै कुकुर किन त्यो सल्लो लाग्यो भने यार, त्यही भएर त हान्छ नि, त्यही भएर मार्छ नि माटो नि। अहिले झन्डै यहाँ झन्डै झन्डै बाल बाल बच्यो यार, बाल बाल बच्यो। दुईटा कुकुर हाइवेमा छिरेर कुकुर बाल बाल बच्यो। भुट्या कुकुरहरू धेरै छन् हो, धेरै। त्यहाँ पर एउटा गाडीले हानेर अचार बनाइरहेको छ भुट्या कुकुर हो। यहाँ अहिले फेरि दुईटा भुट्या कुकुर छिरेर झन्डै झन्डै बाल बाल बच्यो यार माथि नि। अब जडीबुटी चोक गाइस, अब राति नै छ, उज्यालो भएको छैन गाइस। हो फेरि साइड साइड दियो त स्लो गर्छ नि भाषा। जा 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 सबै नदिनु कहाँ छ, कता जाने कता जाने, आफूहरू सिधै अनि यसका टाउको। अब यहाँ चाहिँ काठमाडौँ सुरु भइसक्यो गाइस, भक्तपुर सिद्धियो, भक्तपुर क्रस भयो। अब यहाँ चाहिँ जडीबुटीमा चाहिँ फेरि रातो बत्ती बलेछ कुरो। अब म त लेफ्ट जान्छु होइन, फेरि आएँ अर्को पनि आयो कुकुर हेर्ने। किन यस्तो सल्लो लागेको छ हौ आज कुकुरमा? कार्तिक हो नि त यो होइन, त्यही भएर सल्लो लाग्ने जस्तो छ क्या कुरो। लास्ट सल्लो लागिरहेको छ क्या। मान्छे त्यस्तै बाइक त्यस्तै गाडी त्यस्तै मेला झ्याउ लगाएर आउने यार हो भने यार मान्छे जा। त्यही भएर गाह्रो छ त भुइँ भुइँ।
यहाँ फेरि रातो गरिरहेको यो गाह्रो गाह्रो हो भाइ, गाह्रो। यहाँ त मामा आएर बसिसकेको छ बिहान बिहानै। के हो, म जति चाँडो हिँड्छु त्यति चाँडो मामाहरू आएर बसिरहेको हुन्छ, जति ढिलो हिँड्छु फेरि त्यति रोडमा देख्दैन फेरि। के हो आज भान्डे चाँडै आउँछ भनेर होला के हो, भान्डो चाँडै आउँछ भनेर होला। फेरि यो मुलाले मलाई बाटो छेक्यो, नत्र म हिँडिदिन्थेँ। भालै भएन हो नि। बाटो छेकेर आशाले आज फाइनल्ली गाइज अफिस पुग्दाखेरि पनि उज्यालो नहुने भयो गाइज। अब तिरिमिरी झैँ कुटु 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 झैँ कुटु झैँ पारेर म अब तिन कुने क्रस भएर नि यहाँ मिन भवन आइसक्यो। आया माथि कत्रो खाल्टो फेरि होइन, रातभरि टिपर हिँड्छ नि त यहाँ महाराज। यिनीहरूले छरछरे गिटीहरू पोखाएर बिहान यो रोड सफा नगरेसम्म बालनको यो सिटीमा चाहिँ सफा गर्ने गाडी नआइकन चाहिँ त्यो रोडमा गिटी सिटी सबै घार घार घेर घेर हुन्छ क्या, रातभरि पोखा हुन्छ क्या टिपरले। अहिले त कालो देख्ने बित्तिकै त्यहाँबाट नजानु क्या, चिसो देख्ने बित्तिकै कालो छाया परेर देख्नु त्यहाँ, किनभने मबिल अस्ति सिंहदरबार अगाडि यहाँको मबिल पोखाएर छैन, बाल बाल बसेको भने त्यहाँ यस्तो खतरा क्या मबिलमा त आमा त्यो लास्ट चिप्लिन्छ क्या, त्यो बाल बाल बचेको हो त्यहाँ। मबिल पोखिदिए पोखाएर रहेछ त्यो सिंहदरबार अगाडि राति टिपर बिग्रियो हो, मबिल पोखाएर रहेछ। ओहो यस्तो खतरा के चिप्लो आमा, बाल बाल बचेको यार महाराज त्यहाँ। यो गाडी न अगाडि जान्छ साला, न अगाडि जानु दिन्छ, यस्ता कुकुरहरू त छन् हो भने। यहाँ बानेश्वर चोक हो गाई, त्यो चाहिँ उज्यालो भएको छैन, अब अँध्यारै छ, टक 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 लाएर जाउँ। ए हिँड्नै यार, अरे यो बलिसक्दाखेरि पनि आफ्नो सवारी साधन चाहिँ यहाँ कुरो यस्तो त्यो उ गरेर राख्नुपर्छ क्या, बरु आफू छाक नखाने होइन, बरु त्यसलाई चाहिँ एकदम कन्डिसनमा मेन्टेनेसन गरेर राख्नुपर्छ क्या। मेन्टेनेसन भनेको मेन्टेन गरेर राख्नुपर्छ क्या। आफूलाई भने जस्तो बाटोमा धोका नहुन सक्छ, कहिले काहीँ अब त बाइचान्स त हुन्छ नै, तै पनि अलिकति मेन्टेनेन्स गरेर राख्यो भने एकदम राम्रो हुन्छ क्या गाइस। म चाहिँ त्यो भन्न चाहन्छु क्या। यहाँ मैले बाटोमा देख्छु क्या, जब जाम खोलेर गइसक्यो किक हानेर बस्ने, हिँड्दा हिँड्दै उ गरेर रोकेर बस्ने। त्यो मुनिबाट जानु नि रोड क्रस गर्ने मान्छे त यार, त्यो गाह्रो यहाँ पनि को बाइपास छ त, पुल मुनिबाट बाटो छ त होइन, त्यहाँबाट जानु पऱ्यो नि, माथिबाटै क्रस गर्नु पर्ने मादर चुतहरूलाई। के सफाले पठाउ त हुन्छ, 24 घन्टा पाउँछ के अरे, राति पनि पाउँछ दिन पनि पाउँछ के अरे। पठाउ पठाउ उठाऊ पठाउलाई उठाऊ। अब यो चाहिँ यो ठ्याक्कै उताबाट आएको लाइटले केही देख्दैन क्या आफूले आफ्नो अगाडि, त्यतिखेर चाहिँ एकदमै स्लोमा जाने होइन, स्लो जाने हो क्या, बरु पास लाइट देख्दै जाने हो, स्लोमा जाने हो। उताबाट आएको गाडीले माकुरी केही देख्दैन अगाडि, आफ्नो अगाडि गाह्रो हुन्छ नि त। अब यसरी रन्किने हो, यस्तो।
अगाडि त्यो ब्रेक लाइट नबल्ने गाडीहरू यसरी हिँडिरहेको हुन्छ है आउँदा सुरु सुरु। सरकारी नम्बर प्लेटको गाडी छ, बाइक छ, बिहान बिहानै धन्न धन्न हिँडेर ओहो सिंहदरबार अगाडि पनि टक्क लाएर चाहिँ नै हरियो बलेछ गाइस, भ्याउँछ कि भ्याउँदैन त। साइकलवालाले बाटो छेक्यो फेरि। ए फाइनली गाइस सिंहदरबार पनि क्रस भयो, तर पनि अझै पनि उज्यालो भएको छैन। धेरै छ। फाइनल्ली मेरो चाहिँ जक्सन यतैतिर हो गाइस, होइन? फाइनल्ली सबैजनाले मन पराइदिनु होला, लाइक सब्सक्राइब कमेन्ट सबै गरिदिनुहोस् है त। भन्दै आजको भ्लगबाट बिदा हुन्छु। ए बाई बाई। आज के बार? बुधबार, खुदेबार, आज खुदीबार, भोलि खुदेबार, बिहिबार भनेको खुदेबार, आज खुदीबार, खुदी खुदी बुद्धि खुदी।